नमस्ते, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। लास्ट हप्ता तपाईले हेर्नुभयो, प्राय सन्डेदेखि हरेक दिन के गर्यो भन्दाखेरि चाहिँ स्टक मार्केट इन्क्रिज नै भएको देखियो, राम्रै मुभ भएको देखियो। केले भन्दा बिहिबार अलिकति केही डाउन भएको चाहिँ देखिरहेछ भने वास्तवमै तपाईले टेक्निकलमा बाई आइसकेको छ कि छैन र तपाईले देखिराख्नुपर्छ विकास ब्याङ्क चल्ने, घरि माइक्रो फाइनेन्स चल्ने, घरि चाहिँ फाइनेन्स चल्ने भने तिनवटा सेक्टर त तपाईँ सबैलाई थाहा छ कुन चलिरहेछ, माइक्रो फाइनेन्स, फाइनेन्स र विकास ब्याङ्क। भने तपाईको मेन चाहिँ के हो त भने नि अब कुन सेक्टर चल्छ भने त्यो पत्ता लगाउनु भनेको सबैभन्दा ठुलो कुरो हो। र आजको भिडियोमा त्यहीमा बेस्ड हुन्छौँ, कसरी तपाईँले थाहा पाउने अबको नेक्स्ट मुभ कुन सेक्टर आउँदैछ भनेर तपाईँले कसरी चाहिँ पत्ता लगाउने, त्यो कुराहरूमा हामी के गर्छौँ आजको यो भिडियोमा डिस्कसन गर्छौँ र पुरै टेक्निकल नै हामी बेस्ड हुन्छौँ। टेक्निकलमै हामी के गर्छौँ भने यो भिडियोमा बेस्ड हुन्छौँ। फर्स्टमा चाहिँ म तपाईँले नेप्सेमा बाई दियो कि दिएन भनेर तपाईँले म चेक गर्छु ओभरअल नेप्सेमा। त्यसपछि सब इन्डेक्समा कुनमा बाई दिएको छ त्यो प्यारामिटरमा हामी चेक गर्छौँ। अनि नेप्सेमा हामी के गर्छौँ, सिम्पल्ली तपाईँले यो फिबोनाची लाउँछौँ। फिबोनाची लाउँदाखेरि चाहिँ यसरी तपाईँ लाउनु भने लगभग यो पोइन्ट जुन छ, त्यो पोइन्टमा के गर्नु पर्यो भन्दाखेरि चाहिँ भन्दा माथि क्लोजिङ दिन्छ। यदि 2000 भन्दा यदि सन्डेदेखि तपाईँले हेर्नु भने यदि 2014देखि माथि अथवा 16देखि माथि क्लोजिङ दिन्छ भने तपाईँले स्ट्रङली बाई लिन सक्नुहुन्छ, किन एउटा स्विङ चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। एकदमै के हो त यो चाहिँ बेस्ट भयो। त्यसै गरी तपाईँले हेर्ने भने अब नेप्सेको त छँदैछ, अब नेप्सेमा छँदैछ भन्दाखेरि ब्याङ्किङमा तपाईँले हेर्नु भने ब्याङ्किङमा छ कि छैन भन्दाखेरि यहीँ मैले तानिदिएको छ, माथिबाट तपाईँले तान्नु भने ब्याङ्किङले पनि तपाईँले बाई दिएको छैन। त्यसै गरी विकास ब्याङ्कमा चेक गर्नै पर्दैन, विकास ब्याङ्कमा चाहिँ मुभ राम्रै छ भने चाहिँ हिजो अस्ति नै बाई दिइसकेको छ नि, चेक गर्नै पर्दैन। फाइनेन्समा तपाईँले चेक गर्नै पर्दैन, आज होइन धेरै अगाडिदेखि नै के दिएको छ भन्दाखेरि चाहिँ यसले बाई दिइसकेको छ। त्यसै गरी होटलले तपाईँले चेक गर्नुपर्छ। होटलमा तपाईँले चेक गर्दाखेरि चाहिँ यो पार्टबाट माथिदेखि तान्नुहुन्छ, माथिदेखि तान्दाखेरि चाहिँ बाई दिएको छ कि छैन भन्दाखेरि चाहिँ बाई दिएको छैन भने अब त्यसै गरी तपाईँले हाइड्रो पावरले पनि चेक गर्नुहुन्छ। हाइड्रो पावरमा पनि चेक गर्दाखेरि चाहिँ बाई दिएको छ कि छैन भन्दाखेरि यहीँदेखि हेर्ने भने हाइड्रो पावरले पनि के दिएको छैन, बाई दिएको छैन। त्यसै गरी इन्भेस्टमेन्ट पनि चेक गर्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट चेक गर्दाखेरि चाहिँ तपाईँले यहीँदेखि तल तान्नु भने यो पनि के दिएको छैन, इन्भेस्टमेन्टले तपाईँले बाई दिएको छैन। त्यसै गरी लाइफले बाई दिएको छ कि छैन भन्दाखेरि तपाईँले लाइफबाट पनि तपाईँले चेक गर्नुहुन्छ यसरी भने लाइफले पनि के दिएको छैन, बाई दिएको छैन। म्यानुफ्याक्चरिङ हो, म्यानुफ्याक्चरले पनि बाई दिएको छैन। त्यसै गरी माइक्रो फाइनेन्सले बाई दिएको छैन भन्दाखेरि माइक्रो फाइनेन्सले उहिले बाई दिइसकेको छ, मुभ माथि गइसकेको भने तपाईँ सबैले थाहा छँदैछ। त्यसै गरी नन लाइफले बाई दिएको छ कि छैन भन्दाखेरि तपाईँले यसरी तान्नुहुन्छ, यसरी तान्दाखेरि चाहिँ तपाईँले तान्नु भने ल नन लाइफले तपाईँले बाई दिइसकेको छ भने चाहिँ क्लोजिङ माथि भइसकेको छ भन्दाखेरि चाहिँ सबैभन्दा राम्रो सेक्टर अहिलेसम्म देख्दाखेरि चाहिँ ब्याङ्क, विकास ब्याङ्क, माइक्रो फाइनेन्स त छँदै थियो। अहिले देखेको भनेको चाहिँ कुन भन्दाखेरि चाहिँ तपाईँले यो नन लाइफ चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ एउटा राम्रो मुभ देखिएछ। त्यसै गरी अदरमा देखाएको छ कि छैन भन्दाखेरि तपाईँले यसरी तान्नु भने अदर चाहिँ तपाईँले देखाएको छैन। त्यसै गरी ट्रेडिङ देखाएको छ कि छैन भन्दाखेरि तपाईँले सर र यसरी तान्नु भने त्यो पनि के गरेछ भन्दाखेरि देखाएको छैन ट्रेडिङले पनि। भने अब हामी एकचोटि चाहिँ बोलिङ्गर र एमएसिडीले पनि चेक गर्छौँ। बोलिङ्गर र टेक्निकलबाट पनि हामी चेक गर्छौँ। एमएसिडी तपाईँले चेक गर्दाखेरि चाहिँ कुन सेक्टर चाहिँ सबैभन्दा राम्रो मुभ देखेछ भन्ने हो। जस्तै कि यहीँ चाहिँ ब्याङ्किङमा तपाईँले हेर्ने भने एमएसिडीले बाई दिएको छ, इचिमोकु क्लाउडले यो के अरे ले बाई दिएको छैन, बोलिङ्गरले पनि के दिएको छैन भन्दाखेरि बाई दिएको छैन। विकास ब्याङ्क तपाईँले चेक गर्दाखेरि चाहिँ विकास ब्याङ्कले पनि बाई दिएको छैन भने फिबोनाची विकास ब्याङ्कले उहिलेदेखि बाई दिइसकेको छ भने फिबोनाचीले पनि बाई दिइसकेकै थियो। फाइनेन्समा तपाईँले चेक गर्नै पर्दैन। होटलमा तपाईँले हेर्ने भने होटलको चाहिँ यहीँदेखि हामीले फिबोनाची चेक गरौँ। फिबोनाची चेक गर्दा पनि मिडल ब्यान्डभन्दा पनि माथि छैन र फिबोनाचीले पनि ब्रेक गरेको छैन। तर एमएसिडीले के गरेछ भन्दाखेरि एउटा लेभलमा होटलको पनि के दिएको छ, बाई दिइसकेको छ। हाइड्रो पावरको तपाईँले चेक गर्ने भने बोलिङ्गरको मिडल ब्यान्डभन्दा मुनि नै छ र एमएसिडीले बाई दिन खोजिरहेछ। त्यसै गरी चाहिँ अर्को भनेको इन्भेस्टमेन्टमा हेर्ने भने लगभग बोलिङ्गरको चाहिँ मिडल ब्यान्डभन्दा मुनि नै छ र इन्भेस्टमेन्टमा तपाईँले हेर्नुभयो, लाइफमा तपाईँले हेर्नु भने लाइफ इन्सुरेन्स तपाईँले हेर्दाखेरि चाहिँ यो पनि मिडल ब्यान्डभन्दा माथि नै छ र फिबोनाचीले बाई दिइसकेको छैन। त्यसै गरी म्यानुफ्याक्चरिङमा हेर्ने भने म्यानुफ्याक्चरिङ पनि मिडल ब्यान्डभन्दा मुनि नै छ, यसले पनि बाई दिइसकेको छैन। त्यसै गरी माइक्रो फाइनेन्स पनि तपाईँले हेर्नुभयो, माइक्रो फाइनेन्स बाई दिइसकेको छ, उहिले दिइसकेको। नन लाइफले हेर्दाखेरि चाहिँ यहाँ पनि एमएसिडीले बाई दिइसकेको छ, फिबोनाचीले पनि तपाईँले अघि हामीले तानौँ यो पनि लगभग फिबोनाचीले पनि क्लियर गरेको छ र मिडल ब्यान्डभन्दा पनि माथि छ। भनेपछि अहिलेसम्म देख्दाखेरि चाहिँ अरू अदर इन्डेक्स अनि ट्रेडिङ इन्डेक्स तपाईँले हेर्दाखेरि चाहिँ सबैभन्दा बेस्ट कुन देखिन्छ भन्दाखेरि चाहिँ नन लाइफ चाहिँ।
तपाईँले एकदमै के देखिन्छ भन्दाखेरि चाहिँ बेस्ट देखिन्छ। भनेपछि हामीले एजम्सन गर्दाखेरि हामीले चाहिँ उ गर्दाखेरि चाहिँ कुन इन्डेक्स चाहिँ सबभन्दा बेस्ट हो र तपाईँले जहिले पनि अहिले हेर्दाखेरि चाहिँ जुन इन्डेक्स बढिरहेछ तपाईँको ह्याबिट कस्तो छ भन्दाखेरि चाहिँ जतिखेर बढ्छ त्यतिखेर हतार हतार गरेर तपाईँले सर्किटमा किन्नुहुन्छ, त्यस्तो बानी नगर्नुहोस्। तपाईँले गर्दाखेरि चाहिँ इभन अगाडि नै केही मुभहरू आइसकेको हुन्छ, केही क्यान्डलले रियाक्सन गरिसकेको हुन्छ, त्यो रियाक्सन गरेको पोइन्टमा तपाईँले थाहा पाउनुपर्ने हुन्छ र कसरी थाहा पाउने त्यो कुरा तपाईँले जान्नु। जस्तै कि अब हामीले ब्याङ्क, विकास ब्याङ्क, फाइनेन्स र फाइनेन्स, माइक्रो फाइनेन्स र विकास ब्याङ्कदेखि बाहेक चाहिँ मैले देखेको अथवा टेक्निकलले देखेको, इन्डिकेटरले देखेको अथवा सबै प्यारामिटरले देखेकोले के छान्यो त भन्दाखेरि चाहिँ नन लाइफ आउँछ कि भन्ने एउटा के गरिन्छ भन्दाखेरि एजम्सन गर्न सकिन्छ। अर्को पनि तपाईँले हेर्दाखेरि झट्ट हेर्नु भने तपाईँले के चाहिँ ध्यान दिनु पऱ्यो भने ट्रेन्ड हेर्दाखेरि चाहिँ जहिले पनि यस्तो गइसकेको छ भने अप ट्रेन्ड, यसरी छ भने चाहिँ के भयो, डाउन ट्रेन्ड भयो। भनेपछि झट्ट हेर्दै तपाईँले के थाहा पाउनु पऱ्यो भन्दाखेरि चाहिँ कुन ट्रेन्डमा छ भन्दाखेरि चाहिँ जस्तै कि ब्याङ्किङ तपाईँले हेर्नुभयो भने ब्याङ्किङ यसरी तल छ भने डाउन ट्रेन्डमा भयो, विकास ब्याङ्क माथितिर छ भने अप ट्रेन्ड भयो, फाइनेन्स तपाईँले माथितिर छ अप ट्रेन्ड भयो, होटल डाउन ट्रेन्डमा भयो, हाइड्रो पावर डाउन ट्रेन्ड भयो, इन्भेस्टमेन्ट डाउन ट्रेन्डमा भयो, अनि त्यसपछि लाइफ इन्सुरेन्स डाउन ट्रेन्डमा भयो, म्यानुफ्याक्चरिङ डाउन ट्रेन्डमा भयो, त्यसै गरी माइक्रो फाइनेन्स अप ट्रेन्डमा भयो, त्यसै गरी नेप्से डाउन ट्रेन्डमै छ। त्यसै गरी हेर्ने भने नन लाइफ डाउन ट्रेन्डमै हो, तर केही लेभलमा चाहिँ डाउन ट्रेन्डपछि चाहिँ केही रिभर्स गर्न खोज सक्छ कि भन्ने एजम्सन गर्न सकिन्छ। त्यसै गरी म्यानुफ्याक्चरिङ तपाईँले हेर्ने भने यो अप ट्रेन्डमै छ, म्यानुफ्याक्चरिङलाई तपाईँले अप ट्रेन्डमै राख्न सक्नुहुन्छ। भनेपछि अप ट्रेन्ड भएको चाहिँ क्लियरली नन लाइफ पनि डाउन ट्रेन्ड छ, तर रिभर्सल गर्न आँट्ने सङ्केत हो कि भनेर एजम्सन गरेको। तर म्यानुफ्याक्चरिङ तपाईँले हेर्ने भने यहीँदेखि अप ट्रेन्ड छ। भनेपछि तिनवटा इन्डेक्स जुन चाहिँ अप ट्रेन्डमा छ त्यो चाहिँ विकास ब्याङ्क, फाइनेन्स अनि माइक्रो फाइनेन्स र म्यानुफ्याक्चरिङ। नन लाइफ डाउन ट्रेन्डमै हो, तर के रिभर्सल हुन्छ कि भनेर हामीले के गर्छौँ भन्दाखेरि चाहिँ एजम्सन गर्न सक्छौँ नन लाइफमा हामीले। भनेपछि तिनवटा इन्डेक्स अहिलेसम्म अप ट्रेन्डमा भयो, चारवटा इन्डेक्स र केही रिभर्सलको सङ्केत तपाईँलाई दिएको भनेको चाहिँ हो। भनेपछि म्यानुफ्याक्चरिङ तपाईँ पहिलेदेखि नै राम्रै हो, फाइनेन्स राम्रै भयो, विकास ब्याङ्क राम्रै भयो, माइक्रो फाइनेन्स राम्रै भयो र अब आउने सेक्टर चाहिँ अब डाउन ट्रेन्डबाट चाहिँ के लेभलमा अप ट्रेन्ड जान्छ कि भन्ने केमा एजम्सन गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ नन लाइफमा तपाईँले एजम्सन गर्न सक्नुहुन्छ। तर पनि यसले के बनाउनुपर्छ भन्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ के अरे लोवर हाई लोवर लो बनाउँदै आइरहेछ भने अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ एकचोटि यसले चाहिँ यो पोइन्टलाई लिएर चाहिँ माथि जानुपर्ने हुन्छ भने चाहिँ हायर लो बनाउनु पर्ने हुन्छ, अनि मात्रै के जान्छ यो अप ट्रेन्डमा जान्छ। भनेपछि हामीसँग अहिलेको इन्डेक्स तपाईँले चारवटा इन्डेक्स चाहिँ अप ट्रेन्डमा भयो भने अरू सबै डाउन ट्रेन्डमा छ र नन लाइफ फर्स्ट इन्डेक्स हो जसले चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ ट्रेन्ड रिभर्सल गर्न सक्छ कि भनेर हामीले एजम्सन गर्न सक्छौँ। अब यो त भयो तपाईँले चाहिँ के अरे चाहिँ इन्डेक्स छान्नुभयो। अब इन्डेक्स छानेपछि स्टक कसरी पिक गर्ने त? अब त्यो इन्डेक्सको स्टक कसरी पिक गर्ने भन्दाखेरि चाहिँ हामी तपाईँले यहाँ जानुहोस् र यहाँ गइसकेपछि यो इन्डेक्समा अब हामी दुईवटा इन्डेक्स मात्रै, एउटा नन लाइफ तपाईँले चुज गर्नु पऱ्यो, एउटा चाहिँ म्यानुफ्याक्चरिङ तपाईँले चुज गर्नु पऱ्यो। सपोज नन लाइफमा मैले देखाइदिन्छु, नन लाइफमा आयो भने तपाईँले यो स्टक्सहरू भयो, एचइआई भयो, एचइआई के लेभलमा के छ अप ट्रेन्ड तपाईँले देख्नुहुन्छ, तपाईँले के लेभलमा तपाईँले जान सक्नुहुन्छ। एचपिआई हेर्ने भने यो डाउन ट्रेन्डमा छ, त्यसै गरी आइजिआई तपाईँले डाउन ट्रेन्डमा छ, त्यसै गरी एनआइसिएल डाउन ट्रेन्डमै छ, त्यसै गरी एनआइएल डाउन ट्रेन्डमा छ, त्यसै गरी एनएलजी डाउन ट्रेन्डमै छ र त्यसै गरी हेर्ने भने पिआरएन भनेको चाहिँ के लेभलमा डाउन ट्रेन्डबाट अप ट्रेन्डको रिभर्सल गरिसकेको छ भने चाहिँ एउटा स्टक तपाईँले के देख्नुहुन्छ भन्दाखेरि चाहिँ पिआरएन बेटर देखिन्छ। आरबिसिएल डाउन ट्रेन्डमै छ, यो डाउन ट्रेन्डमै छ, एसआइसिएल तपाईँले डाउन ट्रेन्डमै छ, एसआई यो भनेपछि यहाँ मध्येको तपाईँले के हेर्दाखेरि चाहिँ पिआरएन चाहिँ सबैभन्दा के देखिन्छ भन्दाखेरि चाहिँ यसरी छान्दाखेरि चाहिँ यो पो बेस्ट हो कि किन फिबोनाचीले तपाईँले चेक गर्नु भने यहीँ वरपर तपाईँले बाई दिइसकेको छ र यो ट्रेन्ड यो फर्स्ट टार्गेट पनि मिट भएर अर्को सेकेन्ड टार्गेटमा गइरहेछ। त्यसै गरी हेर्ने भने यो बोलिङ्गरलाई पनि तपाईँले हेर्ने भने बोलिङ्गर पनि मिडल ब्यान्डभन्दा माथि नै एकदमै सस्टेन गरिरहेछ भने चाहिँ यो स्टक्स तपाईँले हेर्ने भने नन लाइफको चाहिँ पिआरएन चाहिँ सबभन्दा राम्रो हो कि भनेर तपाईँले एजम्सन गर्न सक्नुहुन्छ। अनि चाहिँ यसरी तपाईँले चाहिँ के गर्न सक्नु भन्दाखेरि आफ्नो स्टक्सहरू पिक गर्दाखेरि कसरी सेलेक्सन गर्ने, के के प्यारामिटर हेर्ने तपाईँले हेर्न सक्नुहुन्छ। सपोज अब म्यानुफ्याक्चरिङको मैले यहाँ हेरेँ, म्यानुफ्याक्चरिङको तपाईँले हेर्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङ प्रोसेसिङमा जानुहोस्, यहाँ गइसकेपछि चाहिँ म्यानुफ्याक्चरिङ कुन चाहिँ ट्रेन्ड राम्रो छ त भन्दाखेरि बिएनटी ठिकै छ। जिसिआइएल तपाईँले हेर्ने भने यहाँदेखि चाहिँ अप ट्रेन्डमा थियो, यहाँ केही कन्सोलिडेसन छ भनेपछि तपाईँले हेर्न सक्नुभयो। त्यसै गरी एचडिएल, त्यसै गरी सर्वोत्तम, त्यसै गरी शिवम भनेपछि यहीँ मध्येको हेर्दाखेरि चाहिँ तपाईँले लगभग लगभग शिवममा पनि तपाईँले एउटा लेभलमा चाहिँ हेर्न सक्नुहुन्छ। किन भन्दाखेरि चाहिँ यो यहीँ अड्किन्छ भने यो ट्रेन्ड चाहिँ अप ट्रेन्डमै थियो, यहीँ अड्किन्छ, यहीँबाट मुनि आउँदैन भने चाहिँ के रिभर्सलको सङ्केत दिएको हुन्छ। तर पनि यहाँ के आएको छैन भन्दाखेरि चाहिँ बाई चाहिँ दिएको छैन। योभन्दा माथि के गर्नु पर्यो भन्दाखेरि चाहिँ क्लोजिङ माथि दिनु पर्यो, अनि मात्रै तपाईँले बाई लिन सक्नुहुन्छ। त्यसै गरी सोना भनेपछि हरेक पार्टबाट तपाईँले हेर्ने, फिबोनाचीलाई रिट्रेस गर्ने, बोलिङ्गर इन्डिकेटर को हेबिट छ भने इन्डिकेटर लाउनुहोस्, हरेक कुराहरू लाउनुहोस्। तपाईँको स्टक सेलेक्सन गर्ने प्रोसिड्योर भनेको चाहिँ तपाईँले आफै सेलेक्सन गर्नुपर्ने हुन्छ। र बेस्ट भनेको चाहिँ तपाईँले फर्स्टमा चाहिँ जबसम्म इन्डेक्स तपाईँले पत्ता लगाउन सक्नुहुन्न तबसम्म तपाईँले के गर्नुहोस् भन्दाखेरि इन्ट्री नगर्नुहोस्, बरु तपाईँको पैसा होल्ड राख्नुहोस्। इन्डेक्स फर्स्टमा तपाईँले इन्डिकेट गरिदिन्छ, इन्डिकेट गरिसकेपछि अनि के हुन्छ भने तपाईँले चाहिँ त्यसपछि तपाईँले अर्निङ गर्ने, त्यसपछि कमाउने चान्सेस के हुन्छ, एकदमै हाई हुन्छ। हस् त आजलाई यति नै, नमस्ते।